अहिले हामी दोमुखा पर्यटकीय दिव्य धाममा रहेका छौँ। माई दोमुखा नानीहरूको साथमा। यहाँ पनि बडा यो गर्मीमा यो शीतलता, यहाँ यो मजाले यहाँ पिङहरू पनि खेल्दैछन् नानीहरू। यो चारैतिर यो पहाडको फेरि हरियाली। आज माईमा बाढी आएको छ। यो माईको चाहिँ यो यहाँको दोमुखा नहरको ड्याम हो। यो अत्यन्तै सुन्दर, चारैतिर यो सुन्दरता। र आजको यो गर्मीमा अत्यन्तै आज धेरैभन्दा धेरै गर्मी छ। त्यही भएको कारणले गर्दाखेरि पनि नानीहरूलाई लिएर आज हामी अलिकति हावा खान भनेर यतातिर भगवती माईको सप्तमाई कन्काई माई दोमुखा धाममा आएका छौँ। र धामको साथसाथमा पर्यटकीय यो पार्क पनि रहेको छ यहाँ। साथमा हाम्रो कमलाजी हुनुहुन्छ यहाँ। ल राधे राधे। ल साथमा हाम्रो भाइ रहेको छ। ए लड्छ भाइ। साथमा हाम्रो भाइ आएको छ। भाइले हामीलाई यहाँ घुमाउन ल्यायो। टिकटहरू सबै भाइले नै यहाँ व्यवस्थापन मिलाएर। भाइ ल साथमा ज्वाइँ
राजा।
र आज हामी साथमा यता घुम्न आयौँ। ज्वाइँ पनि हुनुहुन्छ। ज्वाइँ नमस्कार, राधे राधे।
नमस्कार, राधे राधे।
जय हो।
तपाईँ पहिलोचोटि हो कि पहिले पनि आउनुभएको छ यहाँ?
म यहाँ आइपुगेकै थिइनँ, पारिपट्टि धेरैचोटि आएको, तर छोरी आइपुगेछ काठमाडौँबाट र यसलाई पनि घुमाउनु पर्यो भनेर आज।
यो ठाउँ अहिले धेरै सुधारेको छ क्या, धेरै रमाइलो बनाएको छ, धेरै विकासका उहरू पनि भएका छन् यहाँ। यहाँ अलिक राम्रै छ अहिले।
होइन, हामी त तल तलै निस्किन खोज्दै थियौँ, यहाँ तपाईँहरूले लु त्यहाँ एकछिन घुमौँ भन्नुभयो, खुसी लाग्यो। ल जय हो।
ठिक छ, बहिनी पनि आइछ, घुम्न पाइयो, रमाइलो लाग्यो।
ल उनीहरू त पिङमा मस्त छन्। ल भयो हो, अब अझै खेल्ने।
ल ल ल ल।
आज हामी दोमुखा पार्क, यो दोमुखा दिव्य धाम घुम्न आएको, कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो।
ल हाम्रो छोरी पनि काठमाडौँबाट आइपुगेपछि अनि व्यस्तताले गर्दाखेरि र पनि एक दिन समय निकालेर आउँ भनेर हामीले सानी प्रज्ञा भेट भयो यसपालि।
रहेछ।
मेरी छोरी पनि प्रज्ञा काठमाडौँमा छे, अर्को प्रज्ञा पनि भेट भयो, उस्तै उस्तै पुतली रहेछ। हाम्रो सानी प्रज्ञा पनि हाम्रो त्यस्तै, खालि त्यो बार्बीहरू पनि हेर्थी के हेर्थी, ऊ पनि त्यस्तै रहेछिन्। यी सानी प्रज्ञा, प्रज्ञा हाई। ल भाइ ठिकै छ?
ठिकै छ।
दिपेश, अब यसपालिको छुट्टीमा यो पहिलो घुमाइ ठिकै छ, गर्मी भए पनि।
गर्मी छ। के हुन्छ गर्मी?
र यहाँ माथि बुद्धको मूर्ति जस्तै लाग्यो मलाई। पक्कै पनि यो हरियाली, यो चारैतिर हरियाली, यो गर्मीमा यसको अर्कै महत्त्व छ। अब हामी त्यता जाँदैछौँ। र यहाँ माथि चाहिँ I love दोमुखा भनेर लेखेको रहेछ। दोमुखालाई सबैले माया गर्नुहुनेले दोमुखा एकचोटि अवश्य घुम्न आउनुहोला। यहाँ दोमुखाबाट चाहिँ यो माईको दोमुखा नहर, यसै गरेर पहाडबाट आएको माई, यहाँबाट चाहिँ यो नहर, यो हजारौँ बिघा जमिनलाई यहाँबाट गएको पानीले खेतीको लागि। र असारको दिनमा पनि अत्यन्तै टन्टलापुर घाम लागेको कारणले गर्दा यो घामको मौसममा त अझै नदी नालाको अर्कै महत्त्व हुन्छ। यहाँ हाम्रो नेपालको झन्डा, नेपाल आमाको जय जय होस्।
यो 22 धारा बन्दैछ यहाँ पारिपट्टि देख्नु, निर्माण 22 धारा।
र यो पर्यटकीय स्थान हुँदाहुँदै पनि यो दिव्य धाम दोमुखा धाम मन्दिर भनेको त्यतापट्टि अगाडि पर्दछ। यो मैले जता देखाइराखेको छु।
22 धारा
र यहाँ 22 धारा निर्माण हुँदैछ अब, यसको अलगै महत्त्व पनि रहेको छ। साथमा यहाँबाट यो माईको झोलुङ्गे पुल उताबाट आउने, यता दोमुखा आउने, धनुषकोटी धामबाट हामी यता आउँछौँ।
धनुषकोटी धामबाट
अब यहाँबाट यो दृश्यलाई भने मैले अहिलेसम्म पनि हेर्न पाएको थिइनँ। यहाँ बडा आनन्दको ठाउँ।
पारिपट्टि पुरै इलाम,
यो पारि देखेको यो जङ्गल भनेको अब हाम्रो इलाम जिल्लाभित्र पऱ्यो,
पुरा इलाम माई नगरपालिका।
इलामको माई नगरपालिकामा पर्दो रहेछ। यो ड्याम बनाएको छ, यो नहरको लागि बनाएको ड्याम हो।
अहिले भने म ठ्याक्कै दोमुखाको नहरमै आइपुगेको छु। यहाँबाट जो पानी बगिरहेको छ यो नहर रहेको छ दोमुखाको, यताबाट माई माथिबाट आइरहेको। आज धेरै बाढी आएको छ, पहाडतिर पानी परेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो ढोका रहेको छ, पानी खोल्ने ढोका। मलाई पनि अलिकति आफ्नो अनुहार देखाउन मन लाग्यो अहिले भने। दोमुखा धाम यसको अत्यन्तै प्राचीन महत्त्व रहेको छ। यो माई सप्तमाई, कन्काई माई, कुवामाई, जोगमाई, देउमाई आदि सप्तमाईको सङ्गम स्थान भएको कारणले गर्दा बडा राम्रो ठाउँ रहेछ यहाँ। म अहिलेसम्म नजिकै हुँदा पनि यहाँ आइपुगेको थिइनँ, अहिले आइपुग्न पाउँदा खुसी लाग्यो। र यहाँ अब धेरै यो एउटा त्यत्तिकै पनि रमाइलो ठाउँ भएकोले गर्दाखेरि धेरैजना यहाँ गर्मी छल्न भनेर आइराख्नु भएको छ। तपाईँहरूलाई पनि त्यस्तो इच्छा लाग्यो भने हाम्रो यो माई सुरुङ्गाबाट लगभग 3 किलोमिटर उत्तर या सुरुङ्गा पश्चिमबाट पनि 3 किलोमिटर उत्तरमा यो दोमुखा धाम रहेको छ। यो दोमुखा पर्यटकीय केन्द्र रहेको छ, यहाँ तपाईँहरू पनि आउन सक्नुहुनेछ। हस् त, अहिले भने म मेरो आफ्नो अनुहार चाहिँ बन्द गर्छु, अन्य भिडियो चलिरहेको।
उल्टो भयो, उल्टो भयो, उल्टो भयो भाइ, त्यसरी होइन, यता यसो घुमाउनु। यहाँबाट चल। लु बस भाइ पनि बस, म घुमाइदिन्छु।
र यो भिडियो तपाईँहरूले मेरो युट्युबमा पनि भेट्नुहुनेछ। युट्युब च्यानलमा मेरो युट्युब च्यानल रहेको छ @KrishnaNeupane793मा। यो मेरो युट्युबमा पनि गएर तपाईँहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भिडियो मात्रै बनाउनु, उता सिधा गर।
ल, यो छुट्टीको समयमा यसो रमाइलो गर्न भनेर केटाकेटी दिदी पनि आइपुग्दाखेरि दिपेश नेउपाने पनि अत्यन्तै खुसी, साथमा छातै ओढेर छाता भुइँमा राखेर गर्मीको कारणले गर्दा होला हाम्रो कमलाजी पनि यहाँ साउनको झोला झुल्दै हुनुहुन्छ।
सानोको कुरा याद आयो क्या, पहिले पुरा दसैँमा कस्तो मजाले लिङ्गे पिङ खेलिन्थ्यो, आहा कति मजा आउँथ्यो। मलाई त्यही याद आएर अनि यस्तै भए पनि खेलिदिएको नि।
ओ
आज हाम्रो बाबा मम्मी पनि यहाँ पिङमा रमाउँदै हुनुहुन्छ।
यसो झुला खेल्न मन लाग्यो नानीहरूको साथमा। ल नानी यसो काठमाडौँको व्यस्ततालाई छोडेर एक दिन भए पनि यसो रमाउनको लागि यहाँ आइपुगेकी छे। साथमा हाम्रो ज्वाइँ आफै हो, आफै टिकटक बनाउँदै हुनुहुन्छ, सेल्फी खिच्दै हुनुहुन्छ र घुमी पनि राख्नु भएको छ। यो चाकाचोलीमा यो आधुनिक, यसलाई आधुनिक चाकाचोली भनिन्छ। ल ल,
जिन्दगी पिरती लगाउँदै।
यो दोमुखाको वरिपरि अत्यन्तै सुन्दर रमणीय यो फुलहरू, अति राम्रो फुलहरू लगाएको रहेछ। यो शिरीष साह्रै राम्रो फुल छ, रातो। यहाँ जङ्गल थियो, केही थिएन, अहिले भने अत्यन्तै राम्रो यो एउटा पर्यटकीय, विशेष गरेर यहाँ भारत, दार्जिलिङ, सिक्किम, बङ्गालबाट पनि र नेपालका आन्तरिक पर्यटकहरू पनि आउने गर्नुहुन्छ। यो चाहिँ टिकटक गेट भित्र अब जाँदैछु म र यो गेटबाटै मैले सुरु गरेर यो गेटबाट मैले भिडियो बनाउन सुरु गरेको थिएँ। यहाँसम्म आएर हाम्रो दोमुखा यो धामको चित्रण। यहाँ अत्यन्तै सुन्दर छाताहरू राखिएको छ। यहाँ यो एउटा ट्री पनि राखिएको छ र साथमा यो दोमुखा मन्दिर धाम रहेको छ यहाँ। र यसको साथसाथमा आजको भिडियो यो दर्शन मैले गराएँ तपाईँहरूलाई। अगाडि यहाँ अलिकति अझै सुन्दर ठाउँ रहेको छ। ल यसको साथसाथमा यो हाम्रो यात्रा अब सम्पूर्ण रूपले पूर्ण भएको छ। अब हामी यहाँबाट फर्किने क्रममा छौँ, धनुषकोटीतिर जाने क्रममा छौँ। यो भिडियो कस्तो लाग्यो लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला।